हाम्रो जस्तो कृषि प्रधान देशमा राष्ट्रिय अर्थतन्त्रको विकास तथा सुदृढीकरण गर्न कृषि क्षेत्रको सर्वाधिक महत्त्व रहन्छ। कृषिकरणतर्फ ध्यान केन्द्रित हुनु अति नै जरुरी छ। कृषि क्षेत्रमध्ये माछा पालन व्यवसाय पनि एक महत्त्वपूर्ण क्षेत्र हो। यसले देशको कुल गार्हस्थ्य उत्पादनमा ठूलो योगदान पुर्याएको छ। यस व्यवसायबाट पौष्टिक आहारका साथसाथै आम्दानी पनि प्रशस्त हुने भएकाले आर्थिक तथा खाद्य दृष्टिकोणले यसको ठूलो महत्त्व रहेको छ। मुख्यतः यो व्यवसाय तराईका जिल्लाहरूमा र हिजो आज पहाडी तथा हिमाली जिल्लामा समेत विस्तार हुँदै गएको छ। नेपालका विभिन्न नदी नाला तथा ताल तलैयामा हाल 252 प्रजातिका माछा पाइन्छन्। तीमध्ये 11 प्रजातिका माछालाई व्यावसायिक रूपमा पालन गरिएको छ।
अहिले विभिन्न ताल तलैयाहरूमा कस्तो किसिमको माछाहरूको जातहरू पाउँछ, नेटिभ माछाहरू कस्तो किसिमको फिस फोना छ त्यसको हामी स्टडी गर्दैछौँ। त्यहाँको वाटर क्वालिटी के छ, त्यहाँको माइक्रो हेबिटेट के छ, माइक्रो हेबिटेट के छ, त्यो स्टडी गर्दैछौँ। र यसको मेन उद्देश्य के हो भन्दाखेरि त्यो त्यहाँको वाटर क्वालिटीमा कस्तो किसिमको माछा हुन्छ, त्यो माछा पालन गर्नलाई योग्य छ कि छैन। जस्तो कि अब खास गरेर त्यो ताल तलैयाको जुन माछा निस्किन्छ स्थानीय जातको माछाहरू, त्यसमा चाहिँ त्यहाँको जुन लोकल फिसर कम्युनिटी हुन्छन् त्यो त्यसको जीविका त्यसको आधारमा उनीहरूले आफ्नो जीवन पालन गर्छन्। त्यही उनीहरूको जीविकोपार्जनलाई उकास्नको लागि, उनको लाइभलीहुडलाई अपलिफ्टमेन्ट गर्नको लागि हामीले चाहिँ अहिले विभिन्न ताल तलैयाहरूको हामी सर्वेक्षण गर्ने क्रममा छौँ। अहिलेसम्म हामीले लास्ट इयर 8वटा, अहिले 6, 8, 15-16वटा तालको हामीले सर्वे गरिसक्यौँ। त्योमध्ये 2वटा तालहरू चाहिँ यो कल्चर प्र्याक्टिसमा रहेको माछा पालनलाई योग्य देखेको छ एक्वाकल्चर प्र्याक्टिसको रूपमा। त्यहाँ चाहिँ हामीले त्यहाँ नेटिभ माछा, त्यहाँको माछालाई सुरक्षित राखेर, इन्ट्याक्ट राखेर यो कल्चर प्र्याक्टिसमा रहेको माछाहरूलाई केजमा पालन गरेर त्यहाँको माझी समुदायहरूको जीवन उकास्ने हाम्रो मुख्य उद्देश्य हो। त्यो हिसाबमा चाहिँ हाम्रो यो सर्वेक्षणको काम भइरहेछ ताल तलैयाहरूको। यसै गरेर विभिन्न नदीहरूबाट माछा कलेक्सन गरेर हाम्रो चाहिँ यो म्युजियममा हामी चाहिँ फिस कलेक्सन गर्दैछौँ। यो क्रममा अहिले नेपालमा चाहिँ 252 जातको माछा छ, स्थानीय जातका माछाहरू भने हाम्रो यहाँ प्रयोगशालामा, हाम्रो यो फिस म्युजियममा अहिले 135 जातको माछा छ।
राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्र गोदावरीले रहु प्रजातिको ल्यावियो वाता माछालाई पनि व्यावसायिक रूपमा पालन गर्न सकिने गरी अनुसन्धान गरिरहेको छ। रहु प्रजातिको ल्यावियो वाता माछा गङ्गा नदीको सहायक नदीहरू कोशी र गण्डकीमा पाइने हुँदा नेपाल, भारत र बङ्गलादेशको भूभागमा पाइन्छ। नेपालको तराई क्षेत्रमा वर्षायामको बाढी सँगसँगै धान खेतमा पसेर यसले प्रजनन गर्ने गर्छ। बङ्गलादेश र भारतमा बाढी सकिएर बाँकी रहेको तलाउमा यसको भुरा पाइने हुँदा त्यस ठाउँबाट भुरा जम्मा गरी पोखरीमा पाल्न सकिन्छ। यो माछाले वनस्पतिजन्य पदार्थ र कृत्रिम दाना खाने गर्छ। माछाको अधिकतम तौल 400 ग्राम हुन्छ। 1 केजी माछाले 4 लाखसम्मको फुल पार्ने गर्छ। पोखरीमा माछा पालन गरेमा 3 वर्षमा 350 ग्रामसम्म हुने गर्छ। राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्र गोदावरीमा स्थानीय माछा संरक्षण गर्ने उद्देश्यले तराईबाट सङ्कलन गरिएको यस ल्यावियो वाता माछा सुरुमा मत्स्य अनुसन्धान केन्द्र त्रिशुलीमा ल्याइएको थियो। त्यसको 4 वर्षको सफल प्रजननको अनुसन्धान पश्चात हाल वातावरणीय क्षमता के कति छ भन्ने अध्ययन गर्न राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्र गोदावरीमा ल्याइएको हो। 4 वर्ष अगाडिदेखि राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्र गोदावरीले अध्ययन गरिरहेको छ।
प्रायः गरेर यो माछा चाहिँ हाम्रो गर्मी हावापानीमा, ट्रोपिकल हावापानीमा हुने माछा हो। यो इन्डिया, बङ्गलादेश र नेपालको तराई भूभागमा पाउँछ।
र यो माछाले यो बर्खा सिजनमा अब ठाउँ हेरिकन 27 डिग्रीभन्दा माथिको टेम्परेचर भयो भने यसको राम्रो ब्रिडिङ हुने रहेछ। तर हामीले जुन तराईबाट हामीले कलेक्सन गरेर त्रिशुलीमा ल्याइयो, त्रिशुलीबाट यहाँ ल्याइयो। त्रिशुलीमा 4 वर्षसम्म हामीले यसको ब्रिडिङ पर्फर्मेन्स हेर्दाखेरि यसको राम्रो देखिएको हुनाले अब योभन्दा नि अझ हाइटमा आउँछ कि आउँदैन भनेर चाहिँ हामीले यहाँ ल्यायौँ। 3-4 वर्षपछि बल्ल यो म्याचुर भएर 3 वर्षपछि म्याचुर भयो। यसको ब्रिडिङ गर्दैछौँ हामीले। यहाँ चाहिँ लगभग 3 वर्ष पालिसकेपछि यसको अहिले हाम्रो 27 28 26-27 डिग्री टेम्परेचर पुगेको छ। अनि त्यो टेम्परेचरमा चाहिँ यसले हेर्दाखेरि चाहिँ यसको म्याचुरिटी देखियो र यसलाई ब्रिडिङ गरेर हामीले यो ब्रिडिङ गरेर यसको सिड चाहिँ धेरै बच्चाहरू निकाल्यो भने यसको चाहिँ उपयोगिता के हो भनेर भन्दाखेरि चाहिँ यसले हाम्रो यो चलन चल्तीमा पालनमा पोखरीमा अहिलेसम्म गएको छैन। यसको चाहिँ मेन उद्देश्य भनेको जुन खोलामा माछाको नेचुरल हेबिटाटमा रहन्छ, खोलामा रहन्छ यो माछा, त्यसको सङ्ख्या खोलामा सिद्धिसकेको अथवा घट्दो क्रममा रहेको हुनाले यसरी पालेर हामीले यसको चाहिँ बच्चा निकाल्यो भने फेरि खोलामा छोड्दाखेरि चाहिँ यो चाहिँ नेचुरल इकोसिस्टम चाहिँ मेन्टेन गर्न सकिन्छ कि भनेर चाहिँ हामीले लगातार 4-5 वर्ष जति भयो यसको चाहिँ अध्ययन अनुसन्धान गरिरहेका छौँ। अहिले ब्रिडिङ चाहिँ लगभग हामीले यस्तो खालको चाहिँ ब्रिडिङमा चाहिँ सफलता हुँदो रहेछ, विभिन्न प्यारामिटरमा यो आउँदो रहेछ भन्ने कुरो चाहिँ पत्ता लागेको छ। यो माछा चाहिँ यो गङ्गा नदीको बेसमा जुन तल्लो भागमा पाउँछ, यो चाहिँ प्रायः गरेर इन्डियाका भागहरूमा, बङ्गलादेशमा र नेपालको कोशी रिभरको सहायक खोलाहरूमा पाउँछ। यो जब बर्खामा जस्तै बाढी जान्छ गाउँघरतिर अथवा सबैतिर बाढी पसेको हुन्छ र त्यो बेलामा यो माछा खोलाबाट चाहिँ त्यो ठाउँमा गएर बाढी पसेको ठाउँमा गएर चाहिँ यसले ब्रिडिङ गर्छ र त्यही ब्रिडिङ गरेको ठाउँमा साना साना भुरा जब पानी घटेर लेभल घट्छ अनि त्यसपछि बाँकी रहेको ठाउँमा चाहिँ साना साना भुराहरू यसको पाउँछ र त्यही जम्मा गरेर चाहिँ त्यो खानाको लागि अथवा पाल्नको लागि चाहिँ त्यहाँ कलेक्सन गरेर त्यता तराई भागमा चाहिँ पाल्ने गरिन्छ। र यो पहाडी भागमा चाहिँ यो चाहिँ शुद्ध एकदम ट्रोपिकल ठाउँमा हुने, तर पहाडी भागहरूमा चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले ल्याउँदाखेरि अहिलेसम्म ब्रिडिङ चाहिँ सफल भएको अवस्था छ। अहिलेसम्मको यसको के अरे वृद्धि दर, बाँच्ने दर र ब्रिडिङ गर्ने जुन प्यारामिटरहरू यी सबै चाहिँ पोजिटिभ देखिँदै गएको हुनाले पहाडी खोलाहरूमा पनि यसको चाहिँ अब आउने जाने क्रम अब जाडो लागेपछि तलतिर, गर्मी लागेपछि अझ माथि नै आउने हो कि भन्ने कुरो त्यो चाहिँ रिभर पाटोमा हेर्दा बाँकी छ। तर हामीले पाल्दाखेरि कल्चर गरेर हेर्दाखेरि चाहिँ माथि पनि बाँच्न सक्ने क्षमता भएको हुनाले हाम्रा खोलाहरूमा, पहाडी खोलाहरूमा नि हुन सक्ने सम्भावना चाहिँ देखिएको छ।
यस माछालाई पोखरीमा अरू कार्प माछासँगै रहु जस्तै गरी पालन गर्न सकिन्छ। रहु माछालाई जस्तै यस माछालाई पनि वर्षे मौसममा प्रजनन गराउन सकिन्छ। परिपक्व भालेको पेटमा थोरै दबाब दिँदा पातलो दुध जस्तो मिल्ट आउँछ भने पोथी माछाको पेट फुलेको हुन्छ र मलद्वार रातो बैजनी रङको देखिन्छ। रेवजनको लागि पोथीलाई 0.5 मिलिग्राम प्रति केजी दरले हर्मोनको मात्रा दिइन्छ भने भालेलाई पोथीको आधा मात्रा हर्मोन दिने गरिन्छ। हर्मोन दिएको 8-9 घण्टापछि पोथीले आफै फुल दिने गर्छ। यस माछाको फुल निषेचित दर 80.5% भन्दा बढी हुन्छ। साथै भुरा कुरलिने दर 60.5% भन्दा बढी हुन्छ। साधारणतया निषेचन पश्चात फुलको आकार बढ्ने खालका फुलहरूलाई पानीसहित फुल कोरल्ने ठाउँमा फुल घुमाउने गरिन्छ। त्यस प्रक्रियामा फुल एक ठाउँमा जम्मा हुन पाउँदैन र आवश्यक मात्राको घुलिन अक्सिजन पानीबाट पाउँछ। तर पानीको र फुल कोरल्ने संरचना अभाव भएको ठाउँ र ह्याचरी सञ्चालनका लागि पर्याप्त सफा पानी नभएको ठाउँमा उपलब्ध सीमित पानीलाई कुनै खाने पानीको ट्याङ्कीमा एरिएटरले वायुमण्डलको हावा तानेर निरन्तर फुल कोर्न सक्छ।
ल्यावियो वाता भन्ने रहु प्रजातिको माछा हो, लोकल माछा। यसको चाहिँ हामीले पानी इन्क्युबेसनमा सुई हालिसकेपछि जब त्यसले अन्डा दिन्छ, अन्डालाई चाहिँ पानी सँगसँगै घुमाएर इन्क्युबेसन गर्ने हाम्रो पहिलाको चलन थियो। अब त्योभन्दा पनि हामीले जसरी हुन्छ त्यो फुल चाहिँ एक ठाउँमा बस्न नपाओस्, एकले अर्कालाई चाहिँ नथिचोस् र नफुटोस् नबिग्रियोस् भनेर पानीसँगै घुमाउने चलन हो। अब हामीले त्यसको साटो हामीले हावा दिएर पनि त्यो फुल चाहिँ एकै ठाउँ जम्मा हुँदैन र उसलाई चाहिने अक्सिजन पनि पुग्छ। पानी लगाउँदाखेरि अक्सिजन सप्लाई सँगसँगै हुन्थ्यो, डिजल्भ अक्सिजन। अब यसरी एरेसन गर्दाखेरि चाहिँ फुल पनि जम्न पाउँदैन, अक्सिजन नै सप्लाई हुन्छ भने त्यसको विकल्पमा यो हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले नयाँ परीक्षण गर्न खोजेका हौँ र यो परीक्षण अनुसार भएको पनि छ। यो परीक्षण लगभग 4 वर्ष भयो। यो जातको माछाको लागि चाहिँ मैले 4 वर्षदेखि नै यही हावाबाटै इन्क्युबेसन गराइरहेको छु र जुन ठाउँमा चाहिँ पानीको समस्या छ र इन्फ्रास्ट्रक्चर पनि छैन, जुन ह्याचरीमा पानी घुमाउनु पर्छ, पानीको सप्लाई राम्रो हुनुपर्छ भन्ने छ, त्यो सुविधा नभएको ठाउँमा पनि हामीले हावा बजारमा सस्तोमा चाहिँ हावा दिने एरेटरहरू पाउँछन्, ती एरेटरहरू ल्याएर चाहिँ सस्तोमा पनि हामीले इन्फ्रास्ट्रक्चर नभएको अवस्थामा, पानी नभएको अवस्थामा पनि हामीले माछा यो जातका जुन घुमाउन पर्ने पानीमा अन्डा र पानी सँगसँगै घुमाउन पर्ने माछाका जात जुन छन् तिनीहरूको चाहिँ यो प्रविधिबाट पनि हामी ठुलो स्केलमा होइन सानो स्केलमा गर्न सक्छौँ। ठुलो स्केलमा गर्ने ठुलै खालको चाहिँ हावाको सप्लाई मिलाएर त्यही अनुसारको पानीको भोल्युम मेन्टेन गरेर चाहिँ हामीले गर्न सक्छौँ। 25 डिग्रीभन्दा माथि लगाएपछि चाहिँ हामीले भाले र पोथी चाहिँ हेर्दाखेरि भाले सानो हुन्छ, तर त्यसलाई निचार्दाखेरि मिल्ट आउँछ। त्यो मिल्ट चाहिँ पानीमा सरक्क राख्दाखेरि सरर फिँजियो, दुध जस्तो भएर फिँजियो भने त्यो रेडी छ भन्ने थाहा हुन्छ। र पोथी पनि त्यसको भेन चाहिँ रातो भयो भने, पेट ठुलो भयो भने, नरम भयो भने चाहिँ थाहा हुन्छ। र त्यसरी हामीले ल्याएर सेलेक्सन गर्छौँ। सेलेक्सन गरिसकेपछि त्यसलाई चाहिँ भालेलाई चाहिँ बडी वेटको उसको शारीरिक तौलको 0.5%, 0.5 ml पर केजी, 1 किलोलाई चाहिँ 0.5 ml चाहिँ हर्मोन दिन्छौँ। हर्मोन चाहिँ हामीले ओभाप्रिम, ओभाटाइट यी खालका कमर्सियल हर्मोन हुन्छन् त्यो दिन्छौँ। र भालेलाई चाहिँ त्यसको आधा दिएपछि जुन 25 डिग्रीभन्दा माथिको टेम्परेचर छ 8 घन्टाभित्रमा चाहिँ त्यसले फुल पारिसकेको हुन्छ। अरू यो माछा चाहिँ हामीले कमर्सियली नआए तापनि यसको चाहिँ के अरे बायोडाइभर्सिटी कन्जर्भेसनमा ठुलो मूल्य छ। अर्को हामीले जुन लाइभ फिडका कुराहरू गरिरहेका छौँ, अरू माछाहरूलाई जुन दानाको अभाव छ भने जस्तो दाना चाहिँ साना भुराहरूलाई पाउन सकिएको छैन भन्ने जुन आइरहेको छ, विशेष गरी पङ्गासलाई, पङ्गास र यसको ब्रिडिङ सिजन एकै सिजनमा, एकै ठाउँ एकै सिजनमा हुन्छ, एकै समयमा हुन्छ। र पङ्गासको भुराको जुन एक्लै अर्कालाई खाने बानी छ र यी दुइटै माछाको एकै ठाउँमा ब्रिडिङ गरेर राखिदियो भने यसको भुरा चाहिँ त्यसले खाएर चाहिँ त्यो चाहिँ भ्यालुएबल फिस भयो र त्यसलाई चाहिँ हामीले दानाको रूपमा पनि प्रयोग गर्ने सम्भावना छ। छडी माछा उत्पादन गर्नको लागि यो उपयुक्त छ र हामीले बायोडाइभर्सिटी कन्जर्भेसन त यसको यसै पनि छँदैछ। यी कुराहरू चाहिँ यसको सम्भावना देखिँदै गएको छ, त्यसको अध्ययन चाहिँ हामी गरिरहेका छौँ।
यो माछा बहुजातीय माछा पालन प्रणाली अन्तर्बारीको रूपमा प्रयोग गर्न सकिन्छ। बैखी र यस माछा एकै समयमा प्रजनन गर्ने गर्छन्। यस माछाको भुरा बैखी माछाको भन्दा सानो हुने भएकाले बैखीको भुराका लागि जीवित खानाको रूपमा प्रयोग गर्न सकिन्छ।